यो महाधिवेशन 16 गते उद्घाटन समारोह सम्पन्न भइसकेपछि 17 गतेदेखि हाम्रो बन्द सत्र सुरु भयो र त्यसमा चारवटा हाम्रा चाहिँ नि डकुमेन्टहरू पेश भएको थियो। त्यो यो डकुमेन्टहरू विधान भयो, सङ्गठनात्मक चाहिँ नि प्रतिवेदन भयो, त्यस राजनीतिक प्रतिवेदन र समाजवादी कार्यक्रम। र त्यो प्रस्तुत भएको डकुमेन्टहरूमा 12वटा समूह विभाजन गरेर छलफल गर्ने कामहरू भयो र छलफल सकेर हिजो यो 19 गते चाहिँ नि त्यसलाई सबैले आफ्नो समूहमा भएको छलफलहरू चाहिँ नि प्रस्तुत गर्ने काम भयो र त्यसमा आएका सुझावहरू र प्रश्न जिज्ञासाहरूलाई सम्बन्धित चाहिँ नि प्रस्तोताहरूले त्यहाँ उत्तर दिने कामहरू गर्यो र ती कतिपय सुझावहरूलाई समेत समावेश गर्ने गरी डकुमेन्टहरू सर्वसहमतिले पारित गर्ने काम भएको छ। र त्यसपछि अब निर्वाचन आयोगलाई निर्वाचन प्रक्रियाको लागि जिम्मेवारी दिने काम भइसकेको छ। निर्वाचन आयोगले हिजो नै बेलुका मतदाताहरूको नामावलीको सूची प्रकाशित गरेको छ। त्यसमा आजको चाहिँ नि बिहानसम्म दाबी विरोध गर्ने र त्यसलाई फेरि अन्तिम नामावली चाहिँ नि प्रकाशित गर्ने र त्यसपछि अब उम्मेदवारहरूको चाहिँ नि उम्मेदवारी दिने प्रक्रिया र निर्वाचनका प्रक्रियाहरू अगाडि बढ्नेछ। अब यसमा अब अहिले वर्तमान हाम्रो अध्यक्ष माधव कुमार नेपाल, उहाँ अध्यक्षमा दोहोर्याउने भनेर उहाँले पनि आफूलाई निरन्तरता दिने कुरा गर्नुभएको छ र वर्तमान महासचिव घनश्याम भुसाल अब चाहिँ नि परिवर्तनको पक्षमा म उभिन्छु र चाहिँ नि अध्यक्षमा उम्मेदवारी दिन्छु भनेर उहाँ पनि अगाडि आउनुभएको छ। यसरी अहिले चाहिँ नि वर्तमान अध्यक्षको निरन्तरता र चाहिँ नि परिवर्तनको पक्षमा नयाँ नेतृत्वको हिसाबले महासचिव घनश्याम भुसाल उहाँहरूले आफूलाई चाहिँ नि उभ्याउनु भएको छ। तर अहिले हाम्रो पार्टीभित्र यो प्रतिनिधिहरूको सबैको एउटा चाहना हलमा अभिव्यक्त भएको विचार भनेको यो महाधिवेशन हामी विद्रोह गरेपछि पहिलो महाधिवेशन हो। कम्युनिस्ट आन्दोलनको निरन्तरताको रूपले यो 10औं महाधिवेशन हो। त्यसैले यो विद्रोहपछिको पहिलो महाधिवेशन भएको हुनाले मत मतान्तर गरेर जाने भन्दा पनि एउटा सर्वसहमतिमा चाहिँ नि अगाडि बढ्नुपर्छ, नेतृत्व चयन गर्नुपर्छ भन्ने चाहिँ नि भावना प्रकट भएको छ। त्यो भावनालाई आत्मसात गर्दै दुवै नेताहरू बसेर एउटा सर्वसहमति कसरी गर्न सकिन्छ भन्ने कुराकानीहरू भइरहेको छ, निरन्तर रूपमा छलफल भएको छ। अब यो कसरी चाहिँ नि एउटा सर्वसहमतिको आधारहरू तयार हुन्छ त्यो चाहिँ नि बाँकी छ। अब सम्भावना प्रतिनिधिहरूको भावना भन्दा कोही पनि बाहिर जान सक्दैन। त्यसो भएको हुनाले सर्वसहमतिकै लागि छलफल चाहिँ नि अगाडि बढिरहेको।